सीधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र संसारको जुनसुकै कुनामा रहेर पनि इन्टरनेटको माध्यमद्वारा हामीसँग जोडिरहनुभएका अर्थात् हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार। यो दृश्य नेपालको राजधानी काठमाडौँ र काठमाडौँको मुटु मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको घेरासँग जोडिएको सडकको दृश्य हो। तपाईले देख्दै गरेको यो आकाशे रङको जुन एउटा कारखाना हो, यो कारखाना अत्यन्तै चर्चित पेप्सी कारखाना जो पेप्सी कोलाको चोकै नजिक जो छ र त्यसमा सामानहरू आदान प्रदान गर्नुपर्ने, ल्याउने र लाने मूल बाटो पनि हो यो। हामीले खालि यो एउटा युट्युब च्यानलमा पैसा कमाउने उद्देश्यले मात्रै यो सामग्री तयार पारिरहेका छैनौँ। आदरणीय दर्शक, एउटा देशको सचेत नागरिकले गर्नुपर्ने काम सम्झेर जागरुक नेपालीको हैसियतले हामीले यो सामग्री तयार गरिरहेका छौँ। हेर्नुहोस्, नेपालका यस्ता सडकहरू, यस्ता घिन लाग्दा सडकहरू कसरी विकास हुन सक्छन् र कसरी सफा र सुन्दर बन्न सक्छन् र कहिल्यै पनि नभत्किने अरूका देशका जस्तै हाम्रा सडक कसरी बन्न सक्छन् भन्ने कुरामा हामी युवाहरूले ध्यान नदिने हो भने यो देश पक्कै पनि अमेरिकाको मान्छेले आएर बनाइदिँदैन, जापानको मान्छेले आएर यो देश बनाइदिँदैन। त्यसैले हामी यो देशका युवाहरूले नै यो बाटो कसरी बनाउने, देशलाई कसरी एउटा समृद्धिको दिशातिर लैजाने भन्ने बारेमा हामी नै सचेत हुनुपर्दछ।
राजधानीको बाटो यस्तै खिचेर हालिदिनु पर्ने उसमा टिभीमा।
त्यही गर्न लागेको।
हालिदिनु।
नेपालका सडकहरू र अरू देशका सडकहरूमा के फरक छ भन्ने कुरा पनि तपाईँलाई अलिकति सानो चर्चा म गर्न चाहन्छु। जस्तो कि विकसित देशहरूका सडकमा गएर तपाईँ बस्नुभयो भने तपाईँलाई जिउको आफ्नो कपडाको धुलो त्यो बाटोमा, त्यो सडकमा, त्यो तपाईँ बसेको ठाउँमा टाँसिन सक्छ। तर हाम्रो देशमा त्यो कुनै पनि हिसाबले हेर्नुहोस्, प्रत्येक ठाउँहरू यस्तै देखिन्छन्। पानी पर्दा बित्तिकै हिलो हुने र घाम लाग्दा बित्तिकै धुलै धुलो हुने यस्ता सडकहरूमा ट्राफिकलाई जागिर दिएर राख्ने यो लाग्छ ढुङ्गे युगमै छौँ हामी अझै पनि। मैले एकहोरो फतफताइरहँदा तपाईँलाई यो यथार्थ जस्तो नलाग्न पनि सक्छ, तर नेपालको ऐतिहासिक हिसाबले हामीले हेर्ने हो भने नेपालमा जब नेपालीहरूले वैज्ञानिक दृष्टिकोणबाट जनावरलाई अर्थात् गोरुलाई जुवा हालेर हलो जसरी जोत्ने चलन नेपालबाट सुरु भएको थियो, अर्थात् नेपालमा मान्छेले गोरुलाई जोत्दै गर्दा डेनमार्कमा मान्छेले मान्छेलाई नै जोत्थ्यो, किनकि उनीहरूको चेतना गोरुलाई जोत्दाखेरि राम्रो हुन्छ भन्ने त्यतिखेर त्यो चेतना थिएन। तर डेनमार्क आज प्रतिस्पर्धाको हिसाबले कुन स्थितिमा पुगिसक्यो, तर आज नेपालीहरू फेरि गोरु नै जोतिरहेका छन्। तपाईँ चीन हेर्नुभयो भने चीनमा 50 वर्षको इतिहास छ चीनको। उनीहरू भोकमरीले मरेका देशका मान्छेहरू आज चीन कोरियासँग टक्कर दिन पुगिरहेको छ। हेर्दा तपाईँलाई सानो विषय जस्तो लाग्छ, तर यही सडकको विकास हुन सकेन भने, अर्थात् यो सडकको पेटीमा हिँड्ने मान्छेहरू हेर्नुहोस् कसरी कस्तो स्थितिमा जीवन गुजारा गरिरहेको छ नेपाल। र तपाईँलाई यो पनि यथार्थ जस्तो नलाग्न सक्छ। 50 वर्ष त के भनौँ, 40 सालसम्म कोरिया जस्तो देशलाई नेपालबाट कोदो र फापर पठाइन्थ्यो, किनकि त्यहाँ भोकमरीले मान्छेहरू मरिरहेका थिए। तर आज कोरियाले नेपालका युवाहरूलाई धमाधम किनेर लगिरहेको छ। अहिले तपाईँलाई यो पनि अनौठो लाग्न सक्छ, अमेरिका र अस्ट्रेलिया जस्ता देशहरूमा 300 वर्ष पुराना कुनै पनि ऐतिहासिक चिजहरू छैनन्, तर नेपालमा हजारौँ हजार वर्ष पुराना देवलहरू छन्, ऐतिहासिक मन्दिरहरू छन्। यदि यिनै मन्दिरहरूलाई र ऐतिहासिक चिजहरूलाई मात्रै व्यवस्थित गर्न सकियो भने नेपाल त्यत्तिकै समृद्धिको दिशामा जानेछ। तर हेर्नुहोस्, नेपालका माल पाउनेले चाल पाउँदैन भने जस्तै गरिकन पशुपतिनाथदेखि लिएर लुम्बिनीदेखि लिएर गएर थुप्रै थुप्रै धार्मिक र ऐतिहासिक दृष्टिकोणले निर्माण गरिएका हाम्रा सम्पत्तिहरू छन्, तर ती ठाउँहरूमा पुग्ने बाटा यस्ता। नेपालको राजधानी काठमाडौँ र काठमाडौँको मुटु मानिने यस्तो स्थानमा पनि भैँसीलाई आहाल बसाउने जस्ता सडक निर्माण हुनुले पक्कै पनि लाग्छ यो देश अब छिट्टै विकासको गतिमा जानै सक्दैन। बाटो बनाइन्छ सबैभन्दा पहिला, त्यसपछि भत्काएर ढल हालिन्छ, अनि बिजुलीका तार बाँध्ने काम सुरु हुन्छ, खम्बा गाड्ने गरिन्छ, त्यसपछि बल्ल मेलम्चीको पानीका पाइपहरू गाड्ने आउँछन्। यो एकदमै उल्टो गतिविधि भयो भनेर मैले र हामीले धेरै पटकसम्म पनि सरकारलाई झकझक्याइरहँदाखेरि पनि यी उल्टो काम गर्नेहरू अहिलेसम्म पनि चलि नै रहेका छन्। यसै गरी विकसित देशहरूमा पहिला अक्सिजनको व्यवस्था गरिन्छ, त्यसपछि चारतिरबाट बाटो निकालिन्छ, ग्यासका पाइप राखिन्छ, त्यसपछि मात्रै घर बनाइन्छ। तर यहाँ पहिला रुख काटेर मैदान निर्माण गरिन्छ, तब घर ठड्याइन्छ, अनि बाटो कता टुकुचा, पानी कता मेलम्ची। यस्तो बाटोबाट बिहानै बेलुकै यात्रा गर्ने यी स्कुलका गाडीभित्रका विद्यार्थीहरूको मानसिकता कस्तो बन्दै जाला। त्यसैले बेलैमा सरकारको ध्यान नजाने हो भने, अर्थात् सम्बन्धित निकायले यसमा बेलैमा ध्यान नदिने हो भने र हामी जस्ता युवाहरूले नझकझक्याइरहने हो भने, अर्थात् हामीले सचेततापूर्वक तरिकाले जागरुक नबनाउने हो भने र पक्कै पनि एउटा सचेत नागरिक हुनुको नाताले आफूले सूचना सम्प्रेषण नगर्ने हो भने, अर्थात् हामी नबिउजिने हो भने पक्कै पनि यो देश 50 वर्ष अर्थात् 100 वर्षसम्म पनि यस्तै रहनेछ। अर्थात् यो विकासको दिशामा विकासको खुड्किला चढ्दै जाला भन्नु त कता हो कता, यो पक्कै पनि अधोगतितिर नजाओस् भन्ने हेतुले नै हेर्दा सानो विषय जस्तो लाग्न सक्छ, तर हामी गम्भीर तरिकाले ध्यान दिएर सानो विषयलाई नै हामीले देशको राष्ट्रियतासँग जोडेर, देशको विकास र समृद्धितिर जोडेर हामी युवाहरूले ध्यान नदिनु भने पक्कै पनि मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँ यो भिडियोलाई हेरेर पक्कै पनि तपाईँ पनि यस्ता जाममा फस्नुभएको छ।
गाडीहरू पुग्यो।
यस्ता आहालमा कैयौँ पटक तपाईँ पौडी खेलेर निस्किनु भएको छ। त्यसैले पक्कै पनि तपाईँको जीवनमा पनि तपाईँको व्यवहारमा पनि परेको कुरा यो हुनसक्छ भनेर नै हामीले यो सामग्री तयार पारेका छौँ। यदि तपाईँलाई मन पर्यो भने लाइक, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दाइ, जानु जानु। त्यता कुना कुनाबाट आउनु थाल्यो।